यहाँ पिटर लिन्चको एउटा महत्त्वपूर्ण भनाइबारे हामी बुझौँ। उहाँले के भन्नुहुन्छ भने "Know what you own and know why you own it." अर्थात् यदि तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ भने तपाईँले कुन कम्पनी खरिद गर्ने, त्यसको बारेमा प्रोपर रिसर्च गर्नुपर्दछ। तर धेरैजसो मानिसहरूले सेयर बजारमा कुनै पनि सेयरको भाउ एकदम बढिराखेको छ, सर्किट हानिराखेको छ भने त्यतिखेर गएर किन्दछन् र त्यही ठाउँमा फस्दछन्। यहाँ पिटर लिन्चले भन्न खोजेको कुरो के छ भने कि तपाईँले जुन कम्पनी ओन गर्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ, त्यसको बारेमा प्रोपर रिसर्च गर्नुहोस्। त्यो कम्पनी कहाँ छ, के काम गर्छ, त्यसको बिजनेस मोडेल के हो, त्यसको रेभिन्यू के कति छ, यो कतिको लङ लास्टिङ कम्पनी हो, त्यो चिज तपाईँले बुझिसकिसकेपछि अनि मात्र त्यो कम्पनी ओन गर्नुहोस्। त्यो ओन गर्नको लागि तपाईँले कुनै कारण चाहिँ बुझेकै हुनुपर्दछ। यदि तपाईँ यसरी राम्रोसँग बुझ्नु भएको छ भने त्यो कम्पनीले राम्रोसँग ग्रो गरिराखेको बेलामा अथवा डिक्लाइन भएको बेलामा एउटा इन्फर्मड डिसिजन लिएर त्यहाँबाट क्विट गर्न सक्नुहुन्छ अथवा केही सेयर थप्न पनि सक्नुहुन्छ। त्यसैले पिटर लिन्चको यो भनाइलाई हामीले सधैँ मनन गरौँ।